यदि मलाई कोरोना लाग्यो भने, यदि म कोरोना सङ्क्रमित भएँ भने म आफूलाई कोरोना लागेको कुरा यो समाजसँग म कति पनि लुकाउने छैन, कति पनि छिपाउने छैन। हो, मलाई कोरोना लागेको छ, हो म कोरोना सङ्क्रमित हुँ भनेर म तत्कालै सो घोषणा गर्नेछु। कोरोना लाग्नु कुनै अपराध गर्नु होइन, यद्यपि यसलाई सार्वजनिक गर्ने र नगर्ने भनेको मानिसका निजी स्वतन्त्रताका कुराहरू हुन्। म बरु मलाई कोरोना सङ्क्रमण भइसके पछाडि उपचार गर्नको लागि राखिने अस्पताल वा आइसोलेसनबाट मेरो अवस्था यो छ भन्ने विषयमा मैले प्रयोग गर्ने विभिन्न सामाजिक सञ्जालहरू मार्फत आम नागरिकहरूलाई जानकारी गराउनेछु। खासमा एउटा कोरोना सङ्क्रमितको अवस्था कस्तो हुन्छ, उसको शारीरिक अवस्था कस्तो हुन्छ, मानसिक हिसाबले ऊ कस्तो खालको मनोदशाबाट गुज्रिरहेको हुन्छ लगायतका कुराहरू म सार्वजनिक गर्नेछु मेरा सामाजिक सञ्जालहरू मार्फत। यति मात्र होइन, आइसोलेसनमा हस्पिटलमा पूर्वाधार कस्तो छ, स्वास्थ्यकर्मीहरूले अथवा त्यहाँका कर्मचारीहरूले मसँग कस्तो खालको व्यवहार गर्दछन्, सरकारको तयारीलाई म कोरोना सङ्क्रमितको हिसाबले कसरी बुझेको छु भन्ने विषयमा पनि आफ्ना धारणाहरू पल पलमा म सार्वजनिक गर्नेछु। ताल परेसम्म, मेसो मिलेसम्म लाइभ नै दन्काउनेछु। यस विषयमा अन्य सञ्चार माध्यमहरूले मेरो अन्तर्वार्ता अथवा धारणा लिन खोजे भने पनि त्यसको लागि म तयार नै रहनेछु। उच्च मनोबलका साथ स्वास्थ्यकर्मीहरूले दिएको निर्देशनलाई पूर्णतः पालना गर्दै आइसोलेसन कक्षभित्र म्युजिक सुन्दै, लुडो खेल्दै, पब्जी खेल्दै बिन्दास पारामा बस्नेछु। उच्च मनोबलका साथ सम्पूर्ण निर्देशनहरू पालना गर्दा गर्दै बस्दाखेरि पनि यदि मलाई कोरोनाले लग्यो भने, यदि कोरोना सङ्क्रमणको कारण मेरो मृत्यु भयो भने कृपया एउटा अनुरोध छ, आजकल सङ्क्रमितको सब व्यवस्थापन गर्नको लागि विभिन्न ठाउँका स्थानीयहरूले जुन खालको अवरोध गरिरहेका छन्, कृपया यस्तो नगरिदिनुहोला। म मरिसके पछाडि मेरो सब व्यवस्थापन गर्ने सन्दर्भमा यहाँ हुँदैन, यहाँ गर्ने होइन, त्यहाँ गर्ने होइन भनेर विरोध नजनाइदिनुहोला। यदि विरोध जनाउनुहुन्छ भने पनि त्यो विरोध जनाएको कुरा मेरा परिवारका सदस्य र मेरा आफन्तहरूलाई चाहिँ थाहा नहोस्। मेरो मृत्युका कारण भाव विह्वल भएर बसिरहेका मेरा परिवारका सदस्य र आफन्तहरूलाई सब व्यवस्थापन गर्न समेत तपाईँहरूले नदिँदाखेरि कुन खालको मनोदशाबाट गुज्रन्छन् होला, त्यो घाउमा कति नुन र खुर्सानी तपाईँहरूले दलेको हुन्छ होला। एउटा संवेदनशील समयमा सामान्य मानवीयताको पनि ख्याल नगरिकन गरिने यस्ता क्रियाकलापहरू कृपया नगरिदिनुहोला। नमस्कार, गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ। मेरो नाम अपिल त्रिपाठी हो। यो गण्डकी छड्के होइन। कोरोना सङ्क्रमणको जोखिमका कारण गण्डकी छड्केको प्रसारणलाई अनिश्चित समयको लागि स्थगित गरिएको जानकारी यसभन्दा अगाडि नै हामीले गराइसकेका छौँ। तर केही खास सामग्री र खास सन्दर्भहरूको साथमा म गण्डकी छड्केकै समयमा गण्डकी टेलिभिजनमा उपस्थित हुने गरेको छु। बागलुङका एकजना जो सङ्क्रमित, जो यति बेला कोरोनासँग लडिरहेका छन्, जुधिरहेका छन्, उनीसँगको एउटा रोचक अन्तर्वार्ता प्रस्तुत गर्नको लागि म यो समयमा टेलिभिजनमा उपस्थित भएको हुँ। कोरोना सङ्क्रमणपछि खासमा मान्छेलाई कस्तो हुन्छ, कुन खालको मनोदशाबाट गुज्रिरहेको हुन्छ, स्वास्थ्य अवस्था उसको कस्तो हुन्छ, आइसोलेसनमा कुन खालको व्यवस्था गरिएको हुन्छ, सरकारको तयारी कस्तो छ लगायतका विषयमा सम्बन्धित व्यक्तिबाटै यो कुरा जान्न पाइयो भने त्यो आधिकारिक र यथार्थपरक हुन्छ भन्ने मलाई लागेको छ। धेरैजसो कोरोना सङ्क्रमितहरू सार्वजनिक हुन चाहनुहुन्न, तर बागलुङका ती सङ्क्रमित अनुहार नै देखाएर, आफ्नो परिचय स्पष्टसँग नाम ठेगाना बताएर, अनुहार देखाएर आफ्नै आवाजमा हामीसँग प्रत्यक्ष संवाद गरेका छन्। तपाईँका धेरै भ्रमहरू चिर्नको लागि यो अन्तर्वार्ता, यो संवाद उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। कोरोना सङ्क्रमणसँगै जुधिरहेका एकजना भुक्तभोगीका यो अनुभवहरू सुनौ, हेर्नुहोस्। एकजना कोरोना सङ्क्रमित हरिलाल कडेल धौलागिरी अस्पतालमा सङ्क्रमितहरूको सङ्ख्या बढी भएर त्यहाँ ठाउँ नभइसके पछाडि उहाँ लगायतका अन्य धेरै मानिसहरूलाई अस्पतालको नजिकै रहेको धौलागिरी बहुमुखी क्याम्पसमा राखिएको छ बागलुङकै। हरिलालजी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सर।
सबैभन्दा पहिला तपाईँको स्वास्थ्य स्थिति के छ? तपाईँ धौलागिरी बहुमुखी क्याम्पसको आइसोलेसनमा हुनुहुन्छ, तपाईँको स्वास्थ्य चाहिँ कस्तो छ? त्यहाँबाट सुरु गरौँ।
मेरो एकदमै नर्मल छ सर स्वास्थ्य अवस्था। अब टेम्परेचर, बिपी लगायत सबै चिज कुराहरू बिहान बेलुका हामीले निरन्तर चेकअप गरिन्छ।
त्यसको लागि त्यस नर्मल छ, सबै कुराहरू नर्मलै छ।
त्यहाँ आइसोलेसनमा अहिले तपाईँसँगै अन्य कतिजना हुनुहुन्छ?
हामी 46 जना छौँ सर यो आइसोलेसनमा। हजुर।
जस्तो सबैभन्दा पहिला म तपाईँलाई जुन म फेस गर्छु, मिडिया फेस गर्छु र मेरो भावनाहरू सबैलाई बताउँछु भनेर जुन खालको हिम्मत गर्नुभयो, आफ्नो परिचय खुलाएर अनुहार देखाएर, यसको लागि म तपाईँलाई सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर सर।
धेरैजना मानिसहरूले यो हिम्मत गर्न सकिरहेका छैनन्।
हस्, धन्यवाद सर।
र खास यो सङ्क्रमित म भएँ, मेरो चाहिँ पोजिटिभ आयो भन्ने थाहा भइसके पछाडि चाहिँ कस्तो खालको कुराहरू मनमा खेल्दो रहेछ, कस्तो खालको भावनाहरू सृजित हुँदो रहेछ, तपाईँलाई चाहिँ कस्तो खालको महसुस भइरहेछ अहिले?
मलाई सर त्यस्तो भन्दा पनि अब सङ्क्रमित भएको कुरामा त अलिकति दुःख त लाग्छ नै, भए पनि मलाई त्यस्तो नकारात्मक र चाहिँ मैले चाहिँ गल्ती चाहिँ गरेँ जस्तो मलाई केही लागेन सर।
हजुर, भन्नाले तपाईँ,
म चाहिँ सकारात्मक पोजिटिभ सोचाइमै रहेँ।
हजुर, तपाईँलाई त्यो शारीरिक हिसाबले अप्ठ्यारो हुने अथवा कुनै लक्षणले सताउने त्यस्तो खालको केही छैन?
नै केही छैन सर।
भन्नाले तपाईँ नर्मल अवस्थामा जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ, केही फरक छैन स्वास्थ्यमा?
स्वास्थ्यमा केही फरक छैन सर। म बरु पहिला चाहिँ अलिकति पेटको रोगी थिएँ इन्डियामा छँदाखेरि। पहिला जब नेपाल आइसके पछाडि र यो कोरोना सुरु भइसके पछाडि त्यस्तो कुनै फिल भएको छैन। यो विषयमा चाहिँ कोरोना सुरु भइसक्यो, जो चाहिँ म इन्डियामा 2 महिना चाहिँ रुममा बसेँ।
आइसोलेसनको त
2 महिना बसेर अनि नेपाल आइसके पछाडि त्यो 2 महिनाको पिरियड र अहिलेको यो 1-1.5 महिनाको पिरियडमा कुनै त्यस्तो समस्या केही देखिएको छैन।
जस्तो तपाईँकै रुममा बस्ने चाहिँ कतिजना हुनुहुन्छ त्यहाँ आइसोलेसनमा अहिले?
अहिले 10 जना छौँ सर।
10 जना। उहाँहरूको अवस्था चाहिँ के छ तपाईँकै रुममा रहनुभएका अन्य साथीहरूको?
हजुर, सबैको नर्मलै छ सर।
तपाईँको दिनचर्या त्यो आइसोलेसनको कक्षमा एउटा बन्द कोठाभित्र बस्नु भन्ने कुरा त्यति सहज कुरा त होइन, तर तपाईँको दैनिकी चाहिँ कसरी चल्छ, मतलब दिन कसरी बिताउनुहुन्छ, के के गर्नुहुन्छ त्यहाँ?
यस्तो बिहान उठ्ने, नुहाइ नुहाइ गर्ने गरिन्छ सर। त्यस पछाडि यसो हल्का फुल्का एक्सर्साइजहरू गरिन्छ, बिपीहरू अब भाइटल चेक गर्ने कुराहरू गरिन्छ। त्यस पछाडि त्यति गर्दा 8-9 बज्छ, खाना आउँछ। खानासाना खाए पछाडि खाना खाए पछाडि हामी सुतिन्छ एक टाइम। त्यस पछाडि 2-3 बजे पछाडि खाजा खाने, यसरी नै वरपर पर पर बसेर साथीहरूसँग सल्लाह गफहरू गर्ने, कुराकानी गर्ने गर्छौँ।
तपाईँ आफू चाहिँ कहाँ तपाईँले सावधानी अपनाउँदा अपनाउँदै पनि सङ्क्रमित हुन पुगेँ जस्तो केही महसुस भएको छ कि कसरी भएँ भन्ने खालको तपाईँलाई केही आइडिया छ?
यस्तो छ सर, अब गाडीमा इन्डियादेखि आउने क्रममा त हामी चाहिँ सरासर आइयो होइन, अब सुनौलीसम्म रिजर्भ नै गरेर आइयो गाडी। त्यस पछाडि पनि तनहुँसम्म रिजर्भ गरेर आएर यताबाट जिल्लाबाट चाहिँ एम्बुलेन्स मगाएर एम्बुलेन्समा तनहुँदेखि बागलुङ आइपुगेँ हो म। त्यो गर्दाखेरि त्यहाँबाट आइसोलेसन उसमा चाहिँ क्वारेन्टाइनमा बस्दाखेरि सायद त्यही नै भइयो कि हामी चाहिँ कसैमा चाहिँ कमजोरी भएको थियो कि कतैबाट आएको थियो कि जस्तो लाग्यो सर।
जस्तो क्वारेन्टाइन भनेको त झन् सुरक्षित रहनको लागि बस्ने ठाउँ, रहने ठाउँ हो, त्यहीँबाट सङ्क्रमण सर्यो भन्ने लाग्छ यहाँलाई?
जहाँसम्म अब हाम्रो टोयलेट र धारा एउटै एउटै थियो सर होइन, त्यो गर्दाखेरि त्यहीँबाट हो कि जस्तो लाग्छ सर।
मलाई सामूहिक रूपमा शौचालय र धारा चाहिँ सामूहिक रूपमा जसले पनि एउटै धारा हो प्रयोग गर्ने, एउटै शौचालय हो प्रयोग गर्ने त्यहाँ।
हजुर, त्यस्तो भएको थियो अलिकति समय। पछिल्लो समय हामीहरू आइसके पछाडि पछिल्लो समय अलिकति कुराहरू आवाजहरू उठे पछाडि धारा र टोयलेट शौचालयहरू निर्माण भएका थिए। जस सुरु सुरुमा हामीले चाहिँ 15-17 दिन एउटै शौचालय प्रयोग गऱ्यौँ।
हजुर, अहिले तपाईँ आइसोलेसनमा हुनुहुन्छ, सङ्क्रमित हुनुभएको छ, त्यहाँभन्दा अगाडि तपाईँ भारतबाट नेपालमा आउनुभयो, त्यसपछि क्वारेन्टिनमा बस्नुभयो। यो सबै आइसोलेसनमा बस्दाको अनुभूति अनि क्वारेन्टाइनमा बस्दाखेरिको अनुभूतिले चाहिँ सरकारले जुन खालको व्यवस्था गरेको छ त्यसबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ आफ्नो अनुभवले चाहिँ के भन्छ?
यो बिल्कुलै सन्तुष्टि छैनौँ सर हामी, किन भन्दा यो व्यवस्था भन्दा चाहिँ होम क्वारेन्टाइनमै ठिक हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दा आफ्नो परिवार र आफ्नो समाजको माया सबैलाई हुन्छ। त्यो गर्दा अब यो चाहिँ एक ठाउँमा थुन्ने र चाहिँ यो चाहिँ सबै सामानहरू एउटै प्रयोग गर्दा सायद जहाँसम्म मलाई लाग्छ त्यो त्यसबाट सङ्क्रमितको सङ्ख्या बढी हुन्छ जस्तो लाग्छ सर मलाई। मलाई त्यो लाग्छ सर, किन भन्दा यो किसिमको व्यवस्थाको क्वारेन्टाइनहरू हुनु भनेको जे यो सुरक्षित उपाय होइन जस्तो लाग्छ। किन म बसेको क्वारेन्टाइन र मेरो भोगाइ अनुसार कतिपय ठाउँमा राम्रा पनि बनेका होलान्, त्यसको चाहिँ त अब मैले भन्न सक्दिनँ। तर पनि हाम्रो चाहिँ क्षेत्रमा जुन अवस्थाको थियो त्यो अवस्थाको भन्दा चाहिँ घरमै अलिकति सावधानी अपनाएर अब होम क्वारेन्टाइनमै ठिक हुन्छ जस्तो मलाई लाग्छ सर।
तपाईँले हामीलाई एउटा भिडियो पनि पठाउनु भएको छ, यो भिडियो म यहाँनिर प्रस्तुत गर्न चाहन्छु। तपाईँको कक्ष वा तपाईँको कोठामा कस्तो खालको व्यवस्थाले आइसोलेसन राखिएको छ भनेर चाहिँ एउटा भिडियो तपाईँबाट हामीलाई प्राप्त भएको छ। यो भिडियो यहाँनिर छोटोमा हामी दर्शक महानुभावहरूलाई प्रस्तुत गर्न चाहन्छौँ।
हजुर।
जस्तो तपाईँ त्यहाँ स्वास्थ्यकर्मीहरूको निगरानीमा बसिरहँदाखेरि चाहिँ अन्य औषधिहरू अथवा यसले चाहिँ चाँडै ठिक बनाउँछ भन्ने खालका विभिन्न हल्लाहरू बजारमा सुनिन्छन्, त्यस्तो केही सेवन गर्नुभएको छ? केही खाने सल्लाह कसैले दिनुभएको छ स्वास्थ्यकर्मीहरूले, के छ?
नै सर, केही पनि छैन, त्यो औषधिहरू त्यस्तो केही आएको छैन यहाँ। यस अब चाहिँ पर्याप्त मात्रामा पानीहरू उमालेर पिउने गरिएछ। अरू खासै औषधिहरू त्यस्तो भनेर चाहिँ यहाँ केही आयो उपलब्ध छैन सर।
पानी खाने, प्रशस्त पानी खाने,
प्रशस्त पानी खाइएको छ त्यही।
खाने मतलब अन्य भनेको चाहिँ अब नियमित खाजा खाना खानेकुरा भयो, अरू खानेकुरा केही छैन?
अरू छैन। कुनै समस्या परेको खण्डमा चाहिँ औषधि मगाएर साथीहरूले औषधि पनि मगाउनु भएको छ। तर अब त्यस्तो समस्या नपरेकोले एक त यो मेडिकल औषधिहरू धेरै सेवन गर्नु स्वास्थ्यको लागि त्यति फाइदाजनक छैन। त्यसमा पनि अब खानाहरू पौष्टिक तत्त्वयुक्त खानाहरू चाहिँ र शरीरलाई एनर्जेटिक गर्ने खाले खाना खानेकुराहरू रह्यो। अरू चाहिँ त्यस्तो औषधिहरू चाहिँ हामीले युज गरिएको छैन र आवश्यक परेको छैन भन्नु पर्यो सर।
हजुर, जस्तो अब तपाईँलाई त स्वास्थ्यमा यो पोजिटिभ देखिनुभन्दा अगाडि र पछाडिमा खासै केही पनि फरक भएको छैन, केही पनि महसुस भएको छैन भनेर भन्नुभएको छ। अब तपाईँको बुझाइमा तपाईँ आजको दिनमा सङ्क्रमित हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ, तपाईँको बुझाइमा चाहिँ कोरोना भनेको के रहेछ त खास, के बुझ्नुभयो तपाईँले?
यसरी यो सामान्य चाहिँ मलाई लाग्यो सामान्य रुगाखोकी जस्तै एउटा चाहिँ भाइरस हो, त्योभन्दा केही फरक होला, तर त्यही जस्तै लाग्यो सर मलाई। किन भन्दा अब खै मेरो चाहिँ अनुभवमा मलाई कुनै चाहिँ रुगाखोकीहरू अब चाहिँ त्यसको सिम्टम कुनै पनि देखा नपरेको कारणले चाहिँ खासै त्यस्तो ठुलो चाहिँ रोग हो र डराइहाल्नु पर्ने र मान्छे चाहिँ देख्दैमा टाढा भागिहाल्नु पर्ने जस्तो मलाई लाग्दैन। त्यो चाहिँ सावधानी त अपनाउनै पर्यो। अब यो चाहिँ यसको कसैको कोही पनि चाहिँ अन्यल छ अवस्था, के कसरी सर्छ भन्ने कुरा भए पनि त्यस्तो चाहिँ डराएर भागिहाल्नु पर्ने अवस्था मैले देख्दिनँ। किनकि हाम्रै क्वारेन्टाइनमा हाम्रो चाहिँ 13 जनाको ग्रुप हुनुहुन्थ्यो। 13 जनामा 3 जनालाई पोजिटिभ निस्केर यहाँ यही आइसोलेसन वार्डमा हुनुहुन्छ। अरू 10 जना चाहिँ घर गइसक्नुभयो, एउटै रुमको साथीहरू। अब एउटा कोठामा 13 जना हुनुहुन्थ्यो, उहाँहरू त्यसरी घर जानुभयो भनिसके पछाडि यदि त्यसरी नै सर्ने हो भने त उहाँहरूलाई चाहिँ त सर्नुपर्ने 13 जना खत्तम हुनुपर्ने हो नि जस्तो लाग्छ मलाई।
त्यही माथि तपाईँले भनेको क्वारेन्टिनमा त शौचालयदेखि तपाईँको धारा पानी सबै सामूहिक प्रयोग हुन्थ्यो त्यहाँ, होइन?
हजुर, हामीले चाहिँ धारा चाहिँ 5-7 दिनसम्म एउटै धारा प्रयोग गऱ्यौँ, साँझ बिहान पनि। र शौचालय 17 दिनसम्म एउटै धारा एउटै शौचालय प्रयोग गऱ्यौँ। निर्माणाधीन अवस्थामा थियो तर चाहिँ काम सुचारू र छिटो हुन सकेन, त्यो भएर हामी चाहिँ त्यो बाध्यतामा पऱ्यौँ। दिउँसोमा त धारा चाहिँ अब त्यो लाइनको पानी भएको कारणले अब त्यो दिउँसोमा आउँदैन थियो, बिहान बेलुका मात्र आउँथ्यो, त्यो भएर दिउँसोमा एउटै धारा नै प्रयोग गरियो।
जस्तो तपाईँ सङ्क्रमित भइसके पछाडि चाहिँ त्यहाँका स्वास्थ्यकर्मीहरूले गर्ने व्यवहार पहिलाको र अहिलेको व्यवहारमा केही परिवर्तन भएको महसुस गर्नुहुन्छ?
हजुर,
अथवा अरू कसैले जो तपाईँसँग नजिक हुनुहुन्छ?
नै सर, अब क्वारेन्टाइनमा बस्ने बेलामा चाहिँ स्वास्थ्य कर्मीहरू प्रत्यक्ष रूपमा सायद देख्नै गाह्रो हुन्थ्यो, देख्नै गाह्रो हुन्थ्यो। हामीले टेम्परेचर नापिदिनुहोस् भन्दा पनि अलिकति डराउनुहुन्थ्यो उहाँहरू। अलिकति डराउने, अलिकति टाढैबाट 2-3 मिटर टाढाबाटै नाप्न मिल्छ भने जस्तो कुरा गर्नुहुन्थ्यो। त्यस पछाडि कोही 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 स्वास्थ्य कर्मीहरूले अब कोही कोही त आएर नाप्नुहुन्थ्यो नजिकबाटै, त्यस्तो चाहिँ हौसला दिनुहुन्थ्यो, केही होइन भन्नुहुन्थ्यो। एकजना सर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो तिमीहरूलाई के, तपाईँहरूलाई केही नि भएको छैन, के चाहिँ किन चाहिँ उ गर्नु पऱ्यो भनेर नजिकै आएर उहाँहरूले उ गर्नुहुन्थ्यो सरहरूले। कोही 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 सर डराउनुहुन्थ्यो। र यहाँ आए पछाडि नि त्यस्तो अब थर्मोमिटरहरू सबै हामीलाई आफैलाई दिएको हुनाले आफै चाहिँ उ गरिएछ, त्यस्तो चाहिँ गर्नु परेको छैन सर। अब चाहिँ स्वास्थ्य कर्मीहरू आइहाल्नु पर्ने अवस्था देखिन्न।
तपाईँसँगै रहनुभएका अरू साथीहरू, तपाईँकै कोठामा रहनुभएका अरू साथीहरूको धारणा चाहिँ के छ? तपाईँ जस्तै ढुक्क, तपाईँ त धेरै ढुक्क देखिनुभयो, धेरै कन्फिडेन्ट देखिनुभयो, तपाईँ अब सार्वजनिक हिसाबले यसरी सञ्चार माध्यममा सार्वजनिक पनि भइरहनु भएको छ। अन्य साथीहरूको चाहिँ के छ? उहाँहरू पनि तपाईँ जस्तै कन्फिडेन्स ढुक्क भएर बस्नु भएको छ कि के छ?
मलाई लाग्छ यहाँ जे होस् हाम्रो यो आइसोलेसनमा भएका साथीहरू कुनै चाहिँ त्यस्तो नर्भस भएको जस्तो मलाई लाग्दैन मेरो हेराइमा होइन। अब उहाँहरूभित्र आफ्नो आन्तरिक मनभित्र कुनै चाहिँ पीडा भए पनि बाहिर चाहिँ हाँस्ने खेल्ने, अब चाहिँ रमाइलो चाहिँ म बढी ध्यान दिने जस्ता कुराहरू चाहिँ अलिकति बढी देखिएको कारणले कोही त्यस्तो चाहिँ नर्मल भए जस्तै लाग्छ सर। किन भन्दा पहिला जुन अवस्थामा कोरोनाभन्दा डराइहाल्नु पर्ने अवस्था थियो, हामीले नि समाचार सुन्दाखेरि धेरै डराइन्थ्यो र खासै केही छैन रहेछ। अब साथीहरू नि एकदम ढुक्क हुनुहुन्छ, त्यस्तो चाहिँ कुनै चाहिँ गाह्रो भए जस्तो मलाई लाग्दैन।
तपाईँको बुझाइमा तपाईँले क्वारेन्टाइन पनि बेहोर्नु भयो, आइसोलेसन पनि बेहोर्नु भयो, तपाईँको अनुभवमा चाहिँ कोरोना सङ्क्रमितको लागि अथवा क्वारेन्टिनमा बस्नुपर्ने मानिसहरूको लागि सरकारले के गर्न नपुगेको रहेछ, के गर्न जरुरी रहेछ, के कुरा खड्केको रहेछ, के पाउनुभयो तपाईँले?
त्यो सबैभन्दा पहिला त म्यानेजमेन्ट नै कमी छ जस्तो लाग्छ सर मलाई। जस्तो अब चाहिँ बिरामी राख्ने कोठा भनिसके पछाडि त्यही किसिमको हुनुपर्ने, जस्तो डब्लुएचओले चाहिँ खुल्ला कोठा, हावा चल्ने ठाउँ, झ्यालहरू भएको, अब उज्यालो कोठा भने जस्तो कुराहरू हुन्छ नि, त्यो कुराहरू अलिकति कमै देखियो। किन भन्दा अब क्वारेन्टाइनमा होइन, अब सर हावा खेल्ने रुमहरू, अब धुलो नउड्ने जस्तो चाहिँ पक्की रुमहरू भन्ने कुरो छ, त्यो किसिमको अब व्यवस्था अलिकति कमै छ।
तपाईँलाई अहिले विभिन्न महानुभावहरूले देश विदेशबाट हेरिरहनु भएको छ, कतिपय आफै पनि तपाईँ जस्तै सङ्क्रमित भएर बसिरहनु भएका महानुभावहरू हुनुहोला, कति क्वारेन्टिनमा हुनुहुन्छ, कति आम मानिसहरू बाहिर हिँडडुल गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ तपाईँ कोरोनाको भुक्तभोगीको हिसाबले, क्वारेन्टिनको आइसोलेसनको पनि भुक्तभोगीको हिसाबले आइसोलेसनबाट के सन्देश दिन चाहनुहुन्छ?
हजुर, मैले साथीहरूलाई सर्वप्रथम त कति नआत्तिन र आफ्नो मनोबल एकदम चाहिँ बलियो बनाउनको लागि सुझाव दिन्छु। किनकि मान्छेलाई चाहिँ वनको बाघले भन्दा घर मनको बाघले खान्छ भने जस्तो, यो चाहिँ मनको बाघले धेरै खाएको खान्छ जस्तो मलाई लाग्छ। किनकि अब एउटै रुममा बसेका साथीहरू एउटै फ्यामिलीमा दुईवटा बुढाबुढीमा एउटालाई पोजिटिभ एउटालाई नेगेटिभ देखिएको हिसाबले यो चाहिँ त्यस्तो चाहिँ जति भने जति चाहिँ सरुवा र सर्ने खालको रोग हो जस्तो मलाई लाग्दैन। र अर्को तरिकाले अब गाउँमा जस्तै चाहिँ अब हाम्रो समाजमा अलिकति नबुझेका र बुझे पनि नबुझे जस्तो गर्ने मान्छेहरू हुनुहुन्छ। उहाँहरूको लागि के भन्न चाहन्छु भने यो चाहिँ कुनै अपराध होइन, कसैले चाहिँ चाहेर र कसैले नराम्रो काम गरेर चाहिँ गरेको चाहिँ काम होइन। त्यो भएर चाहिँ यो चाहिँ यसको लागि समाजमा त्यो किसिमको वातावरण नहोस् भन्न म चाहन्छु सर।
म अन्तिममा छु। अन्तिममा चाहिँ तपाईँले यो जुन खालको हिम्मत गर्नुभयो, साहस गर्नुभयो, एक्सपोज हुने, मतलब आफ्ना कुराहरू प्रष्टसँग राख्ने र मानिसहरूलाई आफ्नो अनुभवहरू बताएर त्यसमाबाट मोटिभेट गर्ने, उत्प्रेरित गर्ने जुन खालको अनुभव, जुन खालको साहस हिम्मत तपाईँले गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद, कृतज्ञता जाहेर गर्न चाहन्छु।
हजुर सर,
तपाईँ खास यो सञ्चार माध्यम मार्फत सार्वजनिक हुनको लागि चाहिँ कसरी तयार हुनुभयो तपाईँ खास?
हस्, धन्यवाद सर।
यस्तो छ सर, मैले के भने जुन चाहिँ अब हाम्रो समाजमा भएको अलिकति चाहिँ गलत सोचाइको कारणले म जो चाहिँ पीडित जो अहिलेको कोरोना सङ्क्रमित छु र मलाई चाहिँ जस्तो अनुभव भइरहेछ यस्तो अनुभव अरूलाई पनि साट्यो भने सायद चाहिँ उहाँहरू अलिकति नर्भस हुनुहुन्न कि जस्तो मलाई लाग्यो। र अर्को कुरा चाहिँ जो किसिमको व्यवस्था हुनुपर्ने हो त्यो चाहिँ किसिमको व्यवस्था चाहिँ सरकारले वा सम्बन्धित निकायले चाहिँ क्वारेन्टाइनमा बस्ने चाहिँ अब आउँदा दिनहरूमा बस्ने महानुभावहरूको लागि त्यो किसिमको व्यवस्था गरिदियोस् र चाहिँ जो चाहिँ उहाँहरूको चाहिँ मानसिक तनाव नहोस् कि क्वारेन्टाइनबाट घर जानुपर्ने, घर जानु पाए हुन्थ्यो जस्तो चाहिँ फिल नहुने खालको जस्तो म्यानेज हुन्छ, त्यो चाहिँ नभइदिए होस्, नहोस् भन्ने तरिकाले मलाई त्यो पहिल्यैदेखि लागिरहेको थियो र म त्यही चाहिँ पीडामा चाहिँ बल्झिएँ जो चाहिँ क्वारेन्टाइनमा बस्दा आज। र त्यस पछाडि मलाई लाग्यो यो किसिमको चाहिँ सन्देश मार्फत उहाँहरूले हेर्नुभएको छ भने त्यो किसिमको व्यवस्था गरिदिनुहोस्। यदि चाहिँ व्यवस्थै गर्न सकिन्न भने उहाँहरूलाई होम क्वारेन्टाइनको, सबैलाई होम क्वारेन्टाइनको व्यवस्था गरेर हाम्रो चाहिँ अहिले त पर्याप्त जनशक्ति जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ निरीक्षण गरेर एक राख्नुभयो भने जो चाहिँ सङ्क्रमित हुनुहुन्छ उहाँको लागि चाहिँ अलिकति चाहिँ स्वस्थ हुनको लागि टाइम लाग्दैन थियो जस्तो मलाई लाग्छ। किनकि अब पर्याप्त मात्रामा पानी अहिले चाहिँ बर्खाको टाइम हिलो पानीहरू धमिलो पानीहरू आइरहन्छ, घरमा भयो भने कम्तीमा पनि थिग्राएर या कुनै उमालेर खान पाइन्छ। त्यो भएर त्यो होस् भन्ने तरिकाले नै म अब यो मिडिया मार्फत म चाहिँ उहाँहरूलाई सुझाव दिन चाहन्छु। र अरू चाहिँ साथीहरू जो चाहिँ समेत हुनुहुन्छ र कोही क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरूलाई चाहिँ कति नआत्तिकन आफ्नो चाहिँ मनोबल बढाएर मनोबल उच्च राख्नको लागि र चाहिँ झोलिलो पदार्थ जस्तै चाहिँ जो शरीरलाई इनर्जेटिक पावर चाहिँ बढाउने खालको खानाहरू खानको लागि र नकारात्मक अब चाहिँ जस्तै चाहिँ शरीरलाई हानि गर्ने खानाहरू नखानको लागि म आग्रह गर्दछु।
अहिलेसम्मको कुराकानीमा तपाईँले दुईवटा कुरा महत्त्वपूर्ण बताउनु भएको छ। एउटा, कोरोना सङ्क्रमित हुँदैमा आत्तिनु पर्ने छैन, आत्मबल बलियो बनाइयो भने कोरोनालाई सजिलै जित्न सकिन्छ, सतर्क र सुरक्षित भने रहनुपर्दछ भन्ने एउटा कुरा छ। र अर्को महत्त्वपूर्ण कुरा तपाईँले बताउनु भएको छ कि यो खालको अवस्थामा यो खालको सेवा सुविधा र यो खालको पूर्वाधारमा क्वारेन्टिनमा बस्नुभन्दा अथवा आइसोलेसनमा बस्नुभन्दा घरमै बस्दाखेरि सुरक्षित भइहाल्ला जस्तो स्थिति छ भनेर तपाईँले अर्को एउटा महत्त्वपूर्ण कुरा बताउनु भएको छ। तपाईँ आफै भुक्तभोगीको हिसाबले, आफ्नो अनुभवको हिसाबले यो दोस्रो कुरा अत्यन्त महत्त्वपूर्ण कुरा छ, किनभने मानिसलाई सुरक्षित राख्नको लागि, समाजलाई सुरक्षित राख्नको लागि क्वारेन्टिनमा राख्ने खालको अवधारणा हो, तर त्यहाँबाट नै मानिसहरू असुरक्षित हुने, त्योभन्दा घरमै सुरक्षित हुन सकिन्छ भन्ने खालको तपाईँले अनुभूति गर्नुभएको छ भनेपछि त यो अत्यन्तै सरकारको तयारीमा उठेको ठुलो प्रश्नको चिन्ह हो। यसतर्फ हामी सम्बन्धित अधिकारीहरूलाई, जनप्रतिनिधिहरू, कर्मचारीहरूलाई, सिङ्गो सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। र अन्त्यमा म तपाईँको यो साहसको लागि धेरै धेरै सम्मान व्यक्त गर्दै तपाईँको यो समयको लागि धन्यवाद दिन चाहन्छु। र तपाईँ लगायत त्यहाँ जति पनि अहिले सङ्क्रमितहरू आइसोलेसनमा हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र चाँडै यहाँहरूको रिपोर्ट नेगेटिभ आएर चाँडै घर फर्किन सक्नुहोस् र एउटा आम जीवन फेरि पहिलाको जसरी व्यतीत गर्न सक्नुहोस्। म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु, शुभेच्छा व्यक्त गर्न चाहन्छु। तपाईँलाई धेरै धन्यवाद छ।
यो मलाई यो कार्यक्रममा ल्याएर बोल्ने चाहिँ मौका दिनुभयो, त्यसको लागि यो चाहिँ गण्डकी छड्के टेलिभिजन परिवार र चाहिँ यो सुनेर, यो कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्णलाई म एकमुष्ट रूपमा धन्यवाद, नमस्कार भन्न चाहन्छु।
हस्, नमस्ते।
हस्, नमस्ते सर।
त्यसो भए हामीसँग हुनुहुन्थ्यो धौलागिरी बहुमुखी क्याम्पस, बागलुङमा रहेको धौलागिरी बहुमुखी क्याम्पसको आइसोलेसनमा रहनुभएका एकजना कोरोना सङ्क्रमित हरिलाल कँडेल। धौलागिरी अस्पतालमा सङ्क्रमितहरूको सङ्ख्या बढी भएर त्यहाँ ठाउँ नभइसके पछाडि उहाँ लगायतका अन्य धेरै मानिसहरूलाई अस्पतालको नजिकै रहेको धौलागिरी बहुमुखी क्याम्पसमा राखिएको छ बागलुङकै। र उहाँले दुईवटा कुरा अत्यन्त महत्त्वपूर्ण बताउनु भएको छ। एउटा, मैले उहाँलाई आज यो कार्यक्रममा प्रस्तुत गर्ने, टेलिभिजनमा प्रस्तुत गर्नुको एउटा कारण के पनि हो भने हामी कोरोना लाग्यो भने के भइ नै हाल्छ, खतमै हुन्छ, बर्बादै हुन्छ भन्ने खालको एउटा मानसिकताबाट पनि ग्रसित छौँ। त्यस कारणले गर्दाखेरि जो भुक्तभोगी हुनुहुन्छ, जसले भोग्नु भएको छ, भोगिरहनु भएको छ, सङ्क्रमणलाई जसले भोगिरहनु भएको छ, उहाँहरूबाटै खासमा कोरोना लागेपछि चाहिँ के हुन्छ, सङ्क्रमित भएपछि चाहिँ के हुन्छ भनेर बताउन सकियो भने, उहाँहरूले बताएको कुरा आम मानिसहरूलाई पुर्याउन सकियो भने चाहिँ यसको यथार्थ कुरा थाहा हुन्छ भन्ने ठानेर नै हामीले उहाँलाई आज कार्यक्रममा टेलिभिजनमा प्रस्तुत गरेका हौँ। यसबाट धेरै के होला कसो होला भन्ने लागेका महानुभावहरूको जिज्ञासाहरू पनि मेटिनेछन् भन्ने खालको एक खालको हामीले विश्वास गरेका छौँ। उहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा अर्को गर्नुभएको छ कि यो खालको जुन खालका क्वारेन्टिन र जुन खालको आइसोलेसनहरू बनेका छन् त्यहाँ बस्नुभन्दा घरमा बस्दाखेरि बढी सुरक्षित हुन सकिन्छ भनेर एउटा गम्भीर प्रश्न सरकारको तयारी र सरकारको पूर्वाधारको, सरकारले विकास गरिरहेको पूर्वाधारको विषयमा एउटा गम्भीर प्रश्न उहाँले उठाउनु भएको छ। अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै ठुलो प्रश्नवाचक चिन्ह हो। यसतर्फ सम्बन्धित व्यक्तिहरू, सम्बन्धित अधिकारीहरूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। र यहाँलाई जानकारी छँदैछ, गण्डकी छड्केको प्रसारणलाई कोरोना सङ्क्रमणको जोखिमको कारण अनिश्चित समयको लागि हामीले स्थगित गरेका छौँ। यद्यपि अब यो प्रसारणलाई पनि बिस्तारै हामी अगाडि बढाउनु पर्दछ भन्ने महसुस गरेर गण्डकी छड्केको नियमित प्रसारणको लागि आवश्यक तयारी थालिसकेको जानकारी गराउँदै म भने अहिलेको लागि कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।